बुवा नमस्कार।
नमस्कार,
ए, तपाईँको परिचय दिनुहोस् न।
मेरो परिचय होमबहादुर लिम्बू।
होमबहादुर लिम्बू।
हजुर,
ए, तपाईँको घर चाहिँ?
मेरो घर यहाँ तल बाटो मुनितिर छ, बोर्ड अफिसमा छ।
ए, कति वर्ष पुग्नुभयो?
म अहिले 84 80 वर्ष पुगेँ।
80 वर्ष पुगिसक्नुभयो।
हजुर,
ए, भनेपछि अब फेरि पनि यो फागुन 21 गते चाहिँ होइन निर्वाचन हुँदैछ, कसलाई भोट हाल्दै हुनुहुन्छ?
हुँदैछ। म यो झोडा जुन दिन हामी झोडा बस्छौँ 46 सालदेखि उसैमा छु।
हजुर, भोट चाहिँ कसलाई हाल्दै हुनुहुन्छ?
भोट चाहिँ भालेको चिन्ह मात्रै मेरो।
ए, भालेमा है?
पहिलाको हाम्रो भोट चाहिँ 300 मात्रै आयो, अनि पछाडि फेरि अर्को इलेक्सनमा 700 आयो।
हजुर हजुर हजुर
म यसैमा म छु, जहिले तहिले यसैमा छु।
हजुर, यसै भन्नुहोस् भनेपछि भालेमा आजसम्म तपाईँले भोट हालिराख्नु भएको छ।
भालेमा जहिले तहिले भालेमा हो। अनि मैले सबै गाउँ छिमेकीहरूमा सम्झाइ बुझाइ गर्दैछु, यहाँ माथि कहाँ कहाँ जान्छु त्यति सबैले जानकारी गराउँदैछु।
हजुर हजुर, यो क्षेत्रबाट सन्तोष तामाङ यसपट्टि योचोटि उठ्नुभएको छ, उहाँको जित कतिको निश्चित छ त?
उहाँको यो त जित्नुपर्ने यसपालि मौका छ।
हजुर हजुर
सबै अब पूर्ववर्षी मुर्त पाखिङ पातरै जति यहाँको मूलवासी एकता हुनुपर्ने होइन, अनि आफ्नो मौखिक अधिकारको रूपमा एकता भएर उहाँले जिताउनु पर्ने नि हाम्रो।
हजुर हजुर हजुर। ए,
तर हाम्रो साथीहरू के भएको छ, सबै खानापट्टिमा लागिरहेको छ।
भनेपछि उहाँलाई जिताउनुको लागि तपाईँ पनि अब चाहिँ लागि परिराख्नु भएको छ।
मेरो त एकदम हाम्रो त अब हाम्रो त प्रार्थनामा होइबस्छ नि त, प्रार्थनामा होइबस्छ।
ए हस्, ए हस् त, धन्यवाद।
के छ भने जुन अब यो नेपाली काङ्ग्रेसले 7 सालदेखि यता देशमा सरकार चलाएको छ, तर उसले के गरेको छ आसाममा?
हजुर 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 हजुर, हो हो नि,
केही पनि गरेको छैन। सिमाना कहाँ कहाँ मिचेको छ इन्डिया सरकारले, त्यो सिमाना मिलाउन सकेको छैन।
हजुर, हो
अझै यिनीहरू भ्रष्टाचारीहरू, पैसा सार्ने, लुकाउने, जेनजी मान्छे मार्नेहरू, यी सबै त देशमा अत्याचार भ्रष्टाचार छ, चाहिँ पक्षपातहरू।
हो।
अब यी सरकारहरू छोड्नुपर्छ, बिस्तार बिस्तार पञ्च दिलाउनुपर्छ। अब मङ्गलको पालो हुनुपर्छ।
भनेपछि यो पुरानो राजनीतिक पार्टीहरू चाहिँ अब खेर गइसक्यो।
अब यिनीहरू खेर गइसक्यो, अब हाम्रो सत्ता हुनुपर्छ, हाम्रो पालो हुनुपर्छ।
हजुर, एकदमै योचोटि चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनको चाहिँ उम्मेदवारहरू जितेर पक्कै पनि सरकारसम्म चाहिँ यो संसद भवनमा चाहिँ एमालेको उम्मेदवारहरू पुग्नेछ।
हजुर, हजुर, पक्का नै हाम्रोमा हुनुपर्छ। हजुर, यो चाहिँ ल यति नै मेरो।
बुवा नमस्कार।
नमस्कार,
ए, तपाईँको परिचय खुलाइदिनुहोस्।
मेरो परिचय म
मनबहादुर मनबहादुर श्रेष्ठ।
मनबहादुर श्रेष्ठ। हजुर, म अहिले 63 73 पुग्यौँ, 70 71 72 73।
ए, कति वर्ष? 73 वर्ष। ए, तपाईँको घर चाहिँ?
मेरो यहीँ हो, 10 नम्बरका यहीँ।
ए है, तपाईँको निर्वाचन क्षेत्र चाहिँ कुन हो? यो 1 कि 2 हो?
हाम्रो यो 4 हो।
4 यता एकमै पऱ्यो झापा निर्वाचन। ए, तपाईँ चाहिँ योचोटि चाहिँ भोट केमा हाल्दै हुनुहुन्छ?
म त म अहिले पहिले त एमालेमा अहिले हामी यता फर्किनु
ए, पहिला चाहिँ एमालेमा हाल्नुहुन्थ्यो, योचोटि चाहिँ भालेमा हो?
हजुर। अब यो चोटि चाहिँ हुन्छ कि आश है, अब सबै यता फर्किन्छ।
नमस्कार।
नमस्कार, नमस्कार
नमस्कार नमस्कार, जय मङ्गल।
ए, जय मङ्गल। तपाईँको?
पूर्णबहादुर मगर, बुधबारी बुद्ध शान्ति 1 झापा।
हजुर हजुर हजुर, झापा। ए, भनेपछि तपाईँ बुद्ध शान्ति 1बाट। ए, तपाईँको योचोटि हुने निर्वाचनमा चाहिँ तपाईँको भोट चाहिँ केमा जानेछ?
होइन, मेरो भाले जान्छु नि, के को?
भालेमा है? पक्का पक्की हो?
मान्छे पट्याउँछु बरु। ल
त्यसो भने योचोटि चाहिँ तपाईँले चाहिँ होइन मङ्गल नेसनल अर्गनाइजेसनको उम्मेदवारलाई जिताउनुको लागि फेरि भालेमै।
भाले हो नि, सहायता गर्ने मै हो।
तपाईँको निर्वाचन क्षेत्र नम्बर कति हो?
2।
2। भनेपछि अकल तामाङ हुनुहुन्छ त्यहाँ।
अकल।
हस् त, धन्यवाद। नमस्कार बुवा।
नमस्कार, जय मङ्गल।
जय मङ्गल। तपाईँको परिचय खुलाइदिनुहोस्।
परिचय यही बुद्ध शान्ति, बुद्ध शान्ति हजुर, सुखराज लिम्बू बुद्धमायाको श्रीमान हो।
बुद्ध शान्ति 1।
बुद्धमाया हाम्रो मूल पनि पुरा याद उसको थियो। आज छैन।
फागुन 21 गते तपाईँको चाहिँ भोट केमा हुन्छ?
भोट त हाम्रो पहिल्यैदेखि 45-46देखि नै भाले नै हो।
45-46 सालदेखि नै भालेमा हान्दै हुनुहुन्छ,
भालेमै भालेमा हामी भालेकै भाले भालेमा अब हामी त यस्तै हो।
योचोटि पनि भालेमा हान्दै हुनुहुन्छ।
यहाँ कुनै कुनैमा लड्केको छौँ हामी।
भनेपछि तपाईँ प्योर मङ्गल।
Pure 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 pure.
हस्, धन्यवाद।
हस् हस्।
बुवा नमस्कार, तपाईँको परिचय खुलाइदिनुहोस् न।
नमस्कार हजुर। मेरो त पहिला नै मेरो बसोबासो त संसाबु हो, तर यहाँ बसेको छु, चारमा बसेको छु।
हजुर हजुर हजुर,
म चाहिँ जहीँ भए पनि म चाहिँ अब भालेमै हो।
भालेमै भोट हाल्नुहुन्छ है?
मेरो त त्यही हो, पहिलादेखिको मेरो इस्तिया नै त्यही छ।
ए, भनेपछि तपाईँ चाहिँ अस्तिको वर्ष पनि भालेमै भोट हाल्दै हुनुहुन्छ यो?
म त।